त्यस्तो गन्ध चाहिँ
गन्ध के पनि आउँदैन।
होइन।
यसरी बच्चाहरूलाई उ नगर्नुहोस् के, ग्यास के हुन्छ नि, ग्यास
त्यहाँ अगाडि
तपाईँ ग्यास हो भनेदेखि कहिलेकाहीँ
एउटा धुप बाल्नु हुँदैन क्या, कसले पठाएको यो?
आफै लिएर आएछ।
यो तपाईँहरूको सुरक्षाको लागि हुन्छ।
बोक्नु पऱ्यो नि त।
अहिले यो बाल्ने कामहरू चाहिँ अहिले यता नगर्नु होइन।
हो बाबु, उता जाऊ।
केही समयलाई होइन। बनाउँदाखेरि नि यता पुवाल थियो कि पछि पुवाल?
यो यता कता
कमलकोठीको गुँड हो नि सर, त्यो त।
कमलकोठीको गुँड हो यो।
कमलकोठी भन्ने किराले चाहिँ गुँड लाउँछ क्या त्यो।
त्यसले पुवाल बनाएको छ क्या। यसको यहाँभित्र हलो त होइन नि, के राख्नु भएको छ?
यहाँभित्र यो चार सुरमा छैन,
छैन
इँटा होला।
इँटा माटो भएर यो चार सुरमा हामीले तामाको घडा राखेको छौँ, अनि कुश चौतिर राखेको छ यसलाई स्थापना गर्ने बेलामा। अनि यो फेरि साइडमै गरेको, सोमबार गरेको हामीले शिवको चाहिँ सोमबारै गरौँ भनेर सोमबारै गरेको हो।
त्यहाँ माथि ढलान छ नि, त्यहाँ माथि ढलान छ नि।
फेरि ढलान कतिसम्म खाल्डो
यो खाल्डो चाहिँ यति यति छ, यो यति
एक फिट जति होला, एक डेढ फिट।
यहाँबाट
एकदेखि डेढ भनौँ न, यसले नि पुरियो होला, 1.5 फिट यसले नि पुरियो नि त।
मात्रै बल्ने हो कि अरू सामानहरू पनि बल्छ?
सब बल्छ, यो अहिले हाल्नु त अहिले बल्छ।
अहिले बल्यो।
यो न, त्यो त चेक गर्ने चिज कहाँ हाल्ने?
अलिक वरपर चाहिँ
यो हामीले यतापट्टितिर नि हेऱ्यौँ, ग्यास छ कि
छैन। यस्तो हुन्छ, अब काठमाडौँ उपत्यका मुख्यतः मिथेन ग्यासको छ कि यिनीहरूलाई यो बाटो पारी त गढी के अरे दुवाकोट पारी चाहिँ धेरै ठाउँमा आएको छ होइन। तपाईँहरूको 20-30 मिटर मात्र बोरिङ गर्दाखेरि पनि आउँछ कि, मजाले पानीको बोरिङ गर्दाखेरि पानी सहित ग्यास आउँछ, त्यो चाहिँ अलिकति दुर्गन्धित हुन्छ होइन, अलिकति गनाउने त्यसलाई मिथेन ग्यास भन्छ कि। त्यही भएर यहाँ पनि तपाईँहरूले जुन ग्यास देख्नु भएको छ नि, त्यो चाहिँ त्यस्तो बनाउने अलिकति कुहिएको त्यस्तो महसुस गर्नु भएको छ?
हजुर यहाँ यसो त यहाँ हुर्र आइरहेको छ, यहाँ ल याद गर्नु, गनाउँदैन नि, गनाउँछ त?
रातो देख्नु
यहाँ हात राख्नु त यतिसम्म तपाईँको
तातो आइरहन्छ।
यहाँ एकछिन राख्नु सक्नुहुन्न, राख्नु त।
आगो निभेको बेलामा चाहिँ अब के फिल हुन्छ थाहा छैन।
ल फेरि यहाँ कहीँ छैन, ल हेर्नु यहाँ छैन, यहाँदेखि छैन, केही छैन, यहाँ केही छैन, यहाँ केही छैन, मात्र यहाँदेखि यति यस्तो छ, यहाँसम्म छ।
यो ठ्याक्कै फेरि त्यो घरबाट किन आयो भने मान्छेलाई बनावटी शिवलिङ्गकै मुनि त्यो घरबाटै फेरि
फेरि यहाँ छैन, यहाँ राख्न यहाँ राख्न सकिन्छ, यहाँ सकिन्छ, अलिअलि तातो त भइहाल्छ, राख्न नभए छैन, यहाँ काहीँ पनि छैन, केही छैन।
होइन, आगै निस्किरहेछ।
आगै छ।
यहाँ मात्रै हो, यहाँ चाहिँ खप्नै
के भन्छ यो अघिल्लो सोमबारदेखि यत्तिकै आइरहेको कि
हिजोबाट आगो टिपेको हो कि सल्केको? सल्काउँदा आगो टिपेको
होइन,
यहाँ छैन, यहाँ।
हिजोबाट फेरि
सोमबारबाट चाहिँ के आउँछ?
पहिलो सोमबार यो आयो, यो तातो,
तातेको मात्रै।
तातो, तर यस्तो भन्ने महसुस भएन उहाँहरूले।
हिजोदेखि अनि
पानी हालिदिनु भयो, झैँ गरेपछि
छैन, केही छैन, पाइप केही छैन, पाइप छैन।
अनि मान्छेले के भन्छ भने तिमीहरूले ग्यास राखेर यो चाहिँ काँस सिलिन्डर
पाइप हालेर ग्यास
त्यस्तो त
के भन्थ्यो के भन्थ्यो सुन्नु न, मिटर अफ गर्नु त त्यो यहाँ तल
लाइन हालेको छ
हिटर राखे, हिटर राखेको
मिटर अफ गर्नु भन्छ।
आफ्नो तर्क हो।
मलाई त अचम्म लाग्छ क्या, यहाँ किन तातो छैन, यहाँ किन, यहाँ हिजोदेखि बलेको यो किन तातो छैन, यहाँ केही तातो छैन, यहाँ केही तातो छैन, यहाँ चाहिँ खप्नै नसक्ने तातो छ, यहाँदेखि यता।
मिथेन ग्यास
यो अचम्म त अचम्मै हो नि यो।
भाइरल भयो।
साक्षी उत्पत्ति भएको केही पनि होइन।
केही छैन, के हुनु यहाँ केही पनि छैन नि। केही छैन।
यो त साक्षी।
यो त अहिले पड्किसक्नु पर्ने थियो, त्यही अनुसारले हो भने। यो सबै फुटेर कहाँ पुग्नु पर्ने थियो।
भगवान्ले कहाँ फुट्न दिन्छन् त आमा?
यो भगवान्कै लीला हो, यो भगवान्को लीलालाई अलिक ठुलो पार्नु पर्यो।
धुप बालेर
सरकारलाई यो सरकारसम्म ठाउँमा पुर्याइदिनु पर्यो। यो हाम्रो अलिक बढाएर
सरकारबाट आइसक्नु भयो त उहाँहरू।
बल्छ।
अब जग्गा अलिकति दिनु पर्यो सर, अनि बढाउनु पर्यो मन्दिर अर्कै माथि
बिस्तारै बस्नु
सबै आँटेर
जग्गा हेर्नु क्या अहिले बिस्तारो हुन्छ नि, भर्खर
मोबाइल पड्केर।
तपाईँसँग त्यो मैले कल गरेको नम्बर छ है?
नम्बर त्यो अर्को पारी भन्ने गर्नुभएको थियो नम्बर।
उहाँलाई चाहिँ मलाई त्यो भिडियो
ग्यास भए त ग्यास भए त बनाउँछ, अनि फेरि त ऊ हुन्छ नि त, ग्यास त आफै आगो हुँदैन, बल्दैन नि त।
त्यो भगवान्लाई
यो कपडा लगाएको छ नि, यो कपडा लगाएको भगवानको रूप चाहिँ नछोप्नु होला है। ल म भन्छु, भगवानको रूप चाहिँ नछोप्नु होला है, फेरि ल गाह्रो हुन्छ।
यहाँ पैसा
भगवानको रूप चाहिँ नछोप्नु होला, गाह्रो हुन्छ। तल सार्नु। यो भगवानको रूप चाहिँ नछोप्नु हो, ढप्प पारेर ल गाह्रै हुन्छ नि भगवान्लाई। म त सोचेको थिएन अघि नै।
सबै यहाँ भने
दर्शन दिइरहेको छ तपाईँलाई।
अनि के पाउनु भयो त सर?
राखिसक्नु।
त्यसको लागि चाहिँ त्यो फेरि आउने चाहिँ धेरै अलिक गहिरैबाट हो यो, फेरि तपाईँहरूले धेरै खन्नु नि भएको त्यही भएर अब
छैन।
भनेको एक डेढ
फेरि यो बोरिङ पुर्नु भएको पनि धेरै भइसक्यो।
धेरै भइसक्यो पुरै।
बेलुका रातिको भिडियो हेर्नु त।
भिडियो राति
यस्तो बोल्दा
यो एकचोटि मलाई पठाइदिनु मेरो नम्बरमा होइन,
एकचोटि देखाइदिनु।
यो यत्तिकै भन्ने कसैले के लाइटर हिजोबाट
यतिको बोलिरहेको
यो अनि यहाँ नभए अरू कतै वरपर पहिले बोरिङहरू हालसालै केही इनार खन्ने त्यस्तो गर्नु भएको छ?
छैन छैन
छैन छैन, केही पनि खनेको छैन।
यहाँ यत्रो मान्छे आएको थियो, पुलिसहरू आउनु भएको थियो।
यो हिजै खबर गर्नुभएको थियो?
सबैलाई खबर गरे हिजो। कोष विकास कोष पनि गरे, सबैतिर सञ्चार गरे।
यसले चाहिँ अहिले त्यो कतिको प्रज्वलन छ कि छैन त्यति धेरै चाहिँ
यो चाहिँ धेरै कालो भएको चाहिँ यो अगरबत्ती बालेर, नभए कालो थिएन। यो चाहिँ कालो सालो भएको चाहिँ अगरबत्ती बालेर।
मसँग एड गर्नु, सानो पेज थाहा नेट छैन।
अब यसको पनि ठ्याक्कै सायद अब गन्ध नभए पनि यो कतै पहिला बोरिङ गर्ने ठाउँबाट कतै अब यहाँ हाम्रो जमिन मुनि भनेको त बालुवा माटो धेरै भएको ठाउँ हो काठमाडौँ उपत्यका भने, त्यहाँबाट पालपालबाट सिपेज भएर निस्किया पनि हुनसक्छ होइन?
होइन सर, यो कुरा म माने, तर यहाँ मात्रै यहाँ अहिलेसम्ममा त हुर हुर हुनु पर्ने मात्रै यहाँबाट चाहिँ के हुन्छ?
होइन नि भन्न खोजेको
अझ गर्दै हुनुहुन्छ उहाँहरू।
अब यो अहिले हामी प्रारम्भिक रूपमा मात्र आएको थियौँ हिजो होइन। अब तपाईँहरूले अब म यो जानकारी विभागमा राखिदिन्छु होइन। अहिले यो मैले यहाँको ठाउँ लोकेसन यहाँको विवरणहरू अहिले टिप्यौँ। अब अहिले म अब विभागै जान्ला हो, त्यो विभागमा कुरा राख्छौँ सायद अर्को टिम आएर अनि हेर्नुहुन्छ।
भूगर्भ विभाग हो?
हजुर, खानि तथा भूगर्भ विभागबाट आउनुहुन्छ। अहिले चाहिँ म हिजो तपाईँहरूले जानकारी दिनुभयो भएर अब यो यस्तो छ भने म सबै जानकारी दिन्छु। अब यसमा थप अध्ययन गरेर हेर्नु।
सर हजुरको डाटा छ सर?
डाटा भन्दा होइन, मलाई पठाइदिनु, म अहिले गएर विभागमा अहिले देखाइहाल्ने, म अफिसै जानु। हजुर। अब यो नम्बर कतैबाट सिपेज नम्बर हुनसक्छ भन्ने, किन भन्दा त्यो बालुवा माटोहरू भएको ठाउँबाट।
यो अनि ग्यास कतिको हानिकारक हुन्छ यो मान्छेहरू अगाडि आउनको लागि?
यो खास चाहिँ मिथेन ग्यास चाहिँ अब ओपनली राख्दाखेरि त हानिकारकै हो, तर अब प्रयोग पनि ल्याएको छ। पहिला पहिला मिथेन ग्यासहरू भनेर चाहिँ प्रयोगमा पनि ल्याएको छ होइन। यसलाई अब एउटा सर्टेन फिल्टर गरेर च्याम्बर राखेर होइन त्यसलाई प्रयोगमा पनि ल्याउन सक्छ हाम्रो घरेलु प्रयोगमा। तर यो मिथेन ग्यासै भनेर गर्ने बाँकी छ अहिले।
छैन।
भनेपछि अहिलेलाई यो धेरै मान्छेहरू नजिक नआउँदा राम्रो, नआउँदा राम्रो,
अहिले चाहिँ यहाँ नजिक नल्याउनु होइन। अब तपाईँले जुन यो आलिराख बालिराख्नु भएको यस्तो पनि नगराउनु होइन।
नगर्नु,
सकेसम्म चाहिँ यहाँ अगाडि यो बाल्ने हिसाबले चाहिँ जान नदिनु।
नदिनु।
अनि सकेसम्म अब स्मेल नभए पनि होइन, गन्ध
भन्नु पर्ने मैले बिहानैदेखि भनिरहेको छु।
हो, असर गर्न सक्छ, गर्न सक्छ।
नभए पनि त्यसले असर चाहिँ गरे हुनसक्छ। मास्क लगाएर अनि यो मास्क लगाएर वरपर आउनुहरू मास्क लगाएर आउनु।
आउनै पर्ने मान्छेहरू पनि
अनि अर्को चाहिँ यो बाल्ने चिजहरू चाहिँ अगाडि चाहिँ नलानु अहिलेलाई।
नबालिदिँदा राम्रो। ए ल, हस् हस्, thank you.
म यहाँको यो सबै ठाउँको डाटाहरू मैले टिपिसकेको छु होइन, लोकेसनहरू।
ए हुन्छ हुन्छ हुन्छ, हस्।
अब त विज्ञ सरहरूलाई जाने पठाइदिनु पर्छ सरले, के हो कसो हो जाने, अब यसलाई जाने भोलि एउटा घटना पनि हुनसक्छ
उहाँहरू नि विज्ञ नै हो।
अब यस्तो घटना हुन्छ, मान्छेहरूले अब जबरजस्ती गर्छन्, हामी कन्ट्रोल गर्न सक्दैनौँ नि त।
फेरि।
होइन, अब गर्नै पर्ने भयो, असर गर्छ भनेर भनिदिएपछि आउँदैनन्, डराइहाल्छन् नि।
के गर्नुपर्ने कसो गर्ने, हामी भने मान्दैन, हामी यो गर्न त गरिरहेको छ सबै कुराहरू होइन। अब तै पनि अब हामीले भने मान्दैन। यो चाहिँ अब साक्षात् भगवान्को शक्तिले गर्यो, तैँले के भन्ने तरिकाले आयो भने त मान्छेमा त यस्तो कुरा छ त।
भन्दै आउने काम नै यहाँ चलिरहेछ।
हजुर, त्यो यस्तो चाहिँ अहिले नगर्नु
यहाँ हिजो काम नै
अनि काम पैसा के भने त अनि?
भन्छ।
कामले त अब धेरै कामै कतिजना भयो।
कामले यहाँ खै शुद्धता भएन, जुत्ता चप्पल लिएर आयो, के के जलायो, के गर्यो, त्यसो गर्नु हुँदैन।
त्यो शिरमा किन राखिस् के भन्छ नि उनीहरूले भन्छ।
त्यहाँ बत्ती नबाल्नु भन्नु।
अब बत्ती नबाल्ने कुरा भयो है, लास्ट चाहिँ यही।
उठ्नु उठ्नु न, बलेपछि उठ्नु न।
अब चाहिँ बाहिरबाट गराउनु पर्ने भयो
कतिको हानिकारक हुन्छ
त्यही भएर चाहिँ अहिले नै यो बाल्नेदेखि लिएर अनि सकेसम्म मास्क लगाएर जानु, अनि बाल्ने चिज चाहिँ अगाडि नगरिदिनु।
कि असर गर्छ भनेपछि
हो कि होइन, उनीहरूले बुझ्नै त्यही खोजिरहेको हो कि होइन भनेर होइन,
भगवानको शक्ति भनेर मान्छे आउँछन् दर्शन गर्न, त्यो बलेको देखिँदैन। अनि त्यो शक्ति के हो त भन्दाखेरि चाहिँ त्यो धोप तोरै राख्दाखेरि त्यसले टिपेपछि हो शक्ति हो रहेछ भन्नेको लागि पनि त्यो बाल्नुपर्ने छ क्या।
टेस्ट
हामीले रोकेर पनि नरोकिने स्थिति छ।
तर यो अलिक खुल्ला ठाउँ भएर चाहिँ अलिकति सुरक्षित छ, किनभने खुल्ला चाहिँ खुल्ला छ। यो छोप्ने, यसलाई छोप्न चाहिँ नछोप्नु, तर अगाडि गएर यस्तो बाल्ने। अनि तपाईँहरूको अब यो थाहा हुँदैन होइन, ग्यासहरू गन्ध नआए पनि असर गरेर
मिथेन नै हो भन्ने कुरो भयो होइन।
मिथेन होइन, यस्तो यो मिथेनै हो भन्ने पनि बाँकी छ। यसलाई अब हामीले चाहिँ मुख्यतः मिथेन पत्ता लगाउने भनेको गन्धले पनि हो।
प्रचलित भएको कारणले
अर्को जुन हामीले उसबाट निस्किने ग्यासलाई के भन्छ यो नेचुरल ग्यास त होइन यो,
हामी नेचुरल ग्यास भन्छ। होइन नेचुरल के प्राकृतिक ग्यास त प्राकृतिक ग्यासै छ होइन। तर कस्तो प्रकारको के मात्रा बढी छ भन्ने यसले चाहिँ कतिको प्रजनशील छ।
अब त्यो पुरातत्व विभागमा तपाईँले खबर गरिदिनु न त। मैले
पुरातत्व होइन, यस्तो गर्नु, पुरातत्वमा यस्तो तपाईँहरूको समिति नै
मैले हिजो पशुपति विकास कोषलाई फोन गरेँ, उहाँले ठिक छ हामी पनि आउँला होइन, पुरातत्वसँग पनि रिलेटेड हुन्छ यो, त्यहाँ गर्नु भन्नुभयो। त्यहाँ 197 नम्बर सर्च गरेर त्यो गरेको ल्यान्डलाइन नम्बर मात्रै भयो, फोनै उठाउँदैन त्यहाँ।
तपाईँ यस्तो गर्नु सक्नुहुन्छ, तपाईँले यता समितिबाट एउटा चिठी बनाउनुहोस्, खानी विभागमा पनि राख्नुहोस्, अनि पुरातत्व
कसलाई? खानीलाई? तपाईँ लैनचौर होइन?
आजै पठाइदिनु भयो भने
के गरेर फ्याक्सहरू पठाइदिउँ?
हुन्छ, त्यो इमेल इमेल छ भने इमेलमा पठाइदिनु, ल वाट्सएपमा पठाइदिनु भयो म हजुर, त्यसो नि हुन्छ, हुन्छ, यो पनि छ नम्बर।
होइन, यही नम्बर छ होइन?
अनि तपाईँलाई म एउटा इमेल आइडी पनि राखिदिन्छु।
यसमा वाट्सएप जान्छ नि?
जान्छ। मैले त्यही भएर उहाँलाई त्यो हिजो बेलुकाको फोटो एकचोटि यसमा पठाइदिनु।
तपाईँ बस्नुहुन्छ भने म 5 मिनटमा बनाइदिन्छु चिठी त।
अनि तपाईँले यसैमा पठाइदिनु।
ल, के बेहोराको लेखिदिनु भन्नुहोस् त?
अनि यो के मिल्छ भने
जे छ त्यो भएको स्थिति त दसैँ हिजो हामीले के अपेक्षा गर्ने?
हो, अध्ययनको लागि चाहिँ यहाँ सहयोग गरिदिनु भनेर अहिले राखिदिनु होइन। त्यसमा थप अध्ययन गरेर के कसरी गर्नुपर्ने भन्ने तपाईँले सक्नुहुन्छ भने फोटो एक दुईवटा पनि राखिदिनु। अझ बेलुकाको अब फेरि
फोटो म हालिदिउँ ल तपाईँ।
बेलुका हुनु पऱ्यो।
होइन, होइन, हिजोको पनि चाहिँ हाम्रो वडा अध्यक्ष त्यो पुलिसको ऊ आयो बेला खिचेको छौँ हामीले, भिडियो खिचेको छ त्यो हाल्नु।
बेलुकाको त्यो अहिलेलाई चाहिँ होइन, मुख्य कुरा सुरक्षा हो होइन, जे भयो भने यो मन्दिर
विस्फोट हुने सम्भावना त हुँदैन।
त्यही भएर अलिक सकेसम्म बन्द गरेर नराख्ने, आगो प्रदूषित चिजहरू नलाने, अनि आफू सुरक्षित हुनलाई मास्क लगाएर खुल्लै छोडिदिनु। यो फेरि छोपेर चाहिँ नराख्नु,
जान नदिनु सकेसम्म। मान्छे चाहिँ
फेरि हामी यस्तो मन्दिर भयो, साउनको समय छ होइन।
अनि यो बत्तीसँग केही सम्बन्ध हुन्छ यसको, इलेक्ट्रिकसँग केही सम्बन्ध हुन्छ?
अनि सर यसैमा त आस्था छ झन् मान्छेलाई, अहिले यही ठुलो कुरा भएको छ नि, आस्था त यसैमा छ। अहिले प्रख्यात भएको त यही दर्शन गरेर यही देखेर हो, यही बन्द
हाम्रो कुनै ग्यासहरू भएको कुरा त केही त जानकारी त भएन।
ग्यास भनेर अब त्यहाँ ग्यास भनेर चाहिँ पत्ता लाग्यो, तर यहीँ ग्यास भनेर चाहिँ यो डिटेक्टरले अहिले ठ्याक्क थाहा हुँदैन, यसले चाहिँ कति प्रज्वलनशील छ भनेर मात्र पत्ता लाग्ने हो होइन।
ए ग्यास
त्यही भएर चाहिँ अब मैले यहाँको क्षेत्रहरू विवरण दिइसकेको छु, हामी विभागको जानकारी गरिदिन्छौँ।
तपाईँको चिठीमा यस्तो पनि लेखिन्छ।
पोल्यो क्या, सफा गर्दा पोल्यो, अनिखेरि पोल्यो किन पोल्यो त्यसो विचार गरेँ। यहाँ त ऊ।
बाफ आएको जस्तो, त्यो आगो त बलेको थिएन,
तातो मात्रै आयो।
तातो मात्रै आयो, बिहान उज्यालो 6 बजीतिर।
बिहान उज्यालोमा,
अनि
त्योभन्दा अगाडिको सोमबारहरूमा चाहिँ हजुरलाई त्यस्तो खालको केही भएको थिएन होइन?
त्यस्तो खालको केही भएन त्यहाँ सोमबार पनि होइन,
ठिक ठिक।
त्यो मिसिनले झन्डै
सधैँभरि गर्छु भनेर चाहिँ होइन।
कुनै बार भएन।
यो तेस्रो सोमबार हो।
अनि तेस्रो सोमबार अनि कार्की दाईलाई उहाँलाई बोलाएँ, काजी साहबलाई पनि फोन गरेँ, फोन उठेन।
है, मिसिनले सबै काँडा निकाल्ने
उहाँलाई गएर बोलाएँ, यहाँ के भयो अचम्म भयो, आउनुहोस् त भने। अनि आउनुभयो त उहाँलाई पनि त्यस्तै तातो भयो, पोलो नि त, ऊ त्यहाँ बाल्टिन छ सानो जग जस्तो, त्यो जगले यहाँ पानीले लाँदै त्यहाँ 5-6 पल्ट जाने गरेपछि झ्वाइँ झ्वाइँ गऱ्यो,
अहिले होस् न, आँखा
त्यो धेरैदेखि उत्पन्न भइसक्नु भएको रहेछ।
बाफ आयो, बाफ आयो अनि निभो।
अब त्यसो भए मङ्गलबार फेरि छैन।
शक्ति त्यही
अब निभो, मङ्गलबार पनि छैन, बुधबार पनि छैन, बिहिबार पनि छैन, एकैचोटि सोमबार बिहानै मैले 5:30 बजे आएर पूजा गर्दा थिएन।
होस् होस् गाह्रै
अनि अब के भयो भने अरू पनि सोमबार त अरू दिदीबहिनीहरू पनि आएर पूजा गर्दै हुन्छ नि।
हो, टिपिराखेको के भयो
अनि त्योभन्दा अगाडि अगाडिको सोमबारमा यो ढोका खुल्लै हुन्छ, त्यहाँ चढाएको पैसा चाहिँ केटाहरूले लिएर जान्थे, पैसा केटाहरूले लान्छन् होला भनेर म आएँ। त्यहाँ आउँदाखेरि त पानी चाहिँ हरहर आइरहेको छ त्यहाँ, अनि आफै आइरहेको रहेछ।
आगै आइरहेको रहेछ आफै।
अनिखेरि सानकाजी साहबलाई लिन जानु पऱ्यो भनेर ऊ त्यहाँसम्म पुगेको थिएँ, उहाँ आफै दुध लिएर चढाउन आउँदै हुँदो रहेछ। अनि सँगै आएर हेरेको बलिरहेको छ। अनि त्यहाँदेखि उहाँले कता कता फोन गर्नुभयो, मान्छे आए, थुप्रै मान्छे आउनुभयो।
अनि त्यो सोमबार त्यस्तै देखियो, मङ्गलबार फेरि थिएन।
भयो दाइ त्यति होस् न ल।
मङ्गलबार थिएन,
अनि फेरि अहिले आउँछ फेरि मङ्गलबार।
आज चाहिँ भयो।
हिजो सोमबार, देखि चाहिँ लगातार छ।
हिजो सोमबारबाट फेरि देखियो।
साक्षी ज्योतिर्लिङ्ग शिवजीको दर्शन हो यो, होइन?
ज्योतिर्लिङ्ग एउटा चाहिँ शक्ति नै होला भन्ने छ, हो के हो अब भूगर्भ विभागले
साक्षी ज्योतिर्शिवलिङ्गको दर्शन हो।
अब पहिल्यै त्यो बनाउने बित्तिकै निक्ल्यो भए पहिले थाहा हुन्थ्यो होला।
जान्ला,
अब तपाईँ धोइ पखाली गर्ने, पूजा गर्ने, त्यहाँ तातो आउने त्यो केही हुन्थ्यो होला, पहिला हुन्थ्यो होला।
त्यो थाहा भइहाल्छ नि
पहिला सुरुमा नै औँलैमा
अब भर्खर सुरु सुरुमै नै होला कि
होइन। त्यो अस्ति त प्रचण्ड गर्मी थियो नि घाम
हो नि त, त्यो पनि
हो।
होइन, त्यतिखेर अलिअलि तातो चाहिँ यता हुन्थ्यो, घामले होला घामले होला
बिस्तारै
भन्ने भयो।
भन्ने थियो। त्यो खासै त्यहाँबाट केही आउँछ भन्ने पनि थिएन। 2 दिन अगाडि, त्यसको 5-7 दिन अगाडि एकजना महिलाले त्यहाँ बत्ती पानी परेको थियो, बत्ती निप्छ भनेर त्यहाँ बत्ती जगाएर त्यहाँ राखी पनि दिनुभएको छ होइन। अब त्यो जग्गा तेल अलिकति हालेको थियो, निभेको त्यो केही भएन होइन।
निभिहाल्यो। त्यो त के यत्रो
अनि त्यसपछि
त्यो होइन, शिवलिङ्ग चाहिँ कहिले स्थापना गरेको थियो?
धेरै भएको
शिवलिङ्ग त त्यहाँ लेखेको छ मङ्सिरमा,
8 3 मङ्सिर 8 3।
यही अब गएको मङ्सिर धेरै त भएको छैन।
धेरै भएको छैन।
तपाईँहरूलाई एउटा कुरा थाहा होला नि त होइन, कसैको घरमा एउटा ढुङ्गा लगेर राख्यो भने त्यसमा रूप भएको चाहिँ नि थाहा छ कि छैन?
अब रूप त्यस्तो खालको प्रत्यक्ष त देखेको छैन बहिनी,
देखाएको थिएन अहिलेसम्म तपाईँ यत्रो वर्ष भयो हो किन भन्नु?
त्यो ढुङ्गामा त्यस्तो खालको
छैन है, छैन है,
सबैले देख्दैन नि त त्यो कुरो, सबैले देख्दैन।
ढुङ्गामा त्यस्तो
हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, म नदेख्न सक्छु क्या।
देख्दैन।
त्यो शक्ति चाहिँ
होइन।
त्यो त
एउटालाई दियो,
अब सुन्नु न,
आँखामा उ पो हुन्छ त।
त्यो एउटा शक्ति एउटालाई दियो हुन्छ क्या,
त्यस्तो होइन मैले
यो चाहिँ कस्तो
शक्ति दियो हुन्छ क्या।
कसले
त्यस्तो खालको ढुङ्गा
हुन्छ
के पाएको हुन्छ
लगाएर
अब हामीले त ढुङ्गै भनेर राख्यो नि त।
त्यसले मात्रै हो क्या।
सुन्नु न, त्यस्तो खालको ढुङ्गा घरमा लगेर राखेको पनि छैन, राखेकै छैन होइन।
ल मेरो नि भोट त्यसमा राख्नु
कसै घरमा राखेको छ त्यो ढुङ्गा, त्यहाँ ढुङ्गामा प्रत्यक्ष गरेर यसरी हेरेर
होइन।
म त यहाँ आएर फेरि म पनि आउला है शक्ति
निहालेको पनि छैन। एक त ढुङ्गा राखेकै छैन, के हेर्नु।
त्यो।